जिम्मेवारको हो फेरि।
आन्दोलन भने जस्तो हुन्छ अहिले पनि।
यसको जिम्मेवारको हो फेरि।
आन्दोलन भने जस्तो हुन्छ अहिले पनि।
आन्दोलन डुब्छ डुब्छ गाह्रै छ क्या हो, डरै छ।
पत्र 7 बुँदे मागपत्र राख्यौँ। 2074 साल 8 महिना 7 गतेको दिन कलेज प्रशासन समक्ष हामीले 7 बुँदे मागपत्र राख्यौँ र त्यसमा 7 बुँदे मागपत्रमा चाहिँ हामीले एक हप्ताको अल्टिमेटम दिएर कलेज प्रशासन समक्ष जस्तोसुकै परिस्थिति आयो भने विद्यार्थीबाट भोग्नुपर्ने एउटा चेतावनी स्वरूप एउटा मागपत्र प्रस्तुत गऱ्यौँ। हिजो एक हप्ता भयो, कलेजले न वार्ताको लागि कुनै पहल गर्यो न केही। कलेजले कुनै पनि हिसाबले विद्यार्थीलाई चाहिँ हामी दबाएरै अगाडि बढ्न चाहन्छौँ भन्ने सामन्तीवाद प्रवृत्ति लाद्न खोज्यो कलेजले। त्यसको लागि चाहिँ विद्यार्थीहरू सबै एकजुट भई हामीले विद्यार्थीहरूको अब हामीले नपाए पनि नयाँ सुविधाहरू बारेमा अब आउने नयाँ पुस्ताहरूले चाहिँ अब आउने टेक्नोलोजीको विषयमा पढ्दाखेरि चाहिँ उनीहरू त्यही विषय अनुसार पढ्न सकोस् भन्ने हिसाबले हामीले यो आन्दोलन अगाडि बढाइरहेका छौँ।
हाम्रो कलेजमा चाहिँ के भन्छ, क्लासहरू कन्टिन्यू हुन्न, एउटै सरले 4-5वटा सब्जेक्ट पढाउनुहुन्छ। अनि इक्जाम आउँदा चाहिँ साँझदेखि बिहानसम्म क्लासहरू लिन खोज्नुहुन्छ। अनि हामीलाई चाहिँ सधैँ फोटोकपी मात्रै दिनुहुन्छ सधैँ पढ्नको लागि। अनि त्यही भएर
हो, तपाईँहरूको के हो खास माग के हो?
हाम्रो माग चाहिँ हाम्रो क्लास चाहिँ कन्टिन्यू होस्, हामीलाई चाहिँ प्रत्येक सब्जेक्टको प्रत्येक टिचर होस्, त्यही प्र्याक्टिकल सामानहरू पुरा होस्, प्र्याक्टिकल भनेको टाइममा प्र्याक्टिकल होस्, रुटिन अनुसार सबै कुरा के पुरा होस्।
लाइब्रेरीमा नयाँ किताब होस्।
लाइब्रेरीमा नयाँ बुकहरू होस्, 2007को बुकहरू पढिराखेका छौँ, अहिले चाहिँ हामीले नयाँ बुकहरू पाओस्।
भएको विषय होइन, विद्यार्थीले कुरा गर्यो होइन, सरले पनि राखिसक्नुभयो, पहल नभएको होइन। त्यही अब चुनावसम्म चुनावपछिसम्म क्लास लिने खालको इन्जिनियर चाहिँ आउनुहुन्छ भन्ने कुरा गरिरहेको हो र पहल पनि भइरहेको हो, नभएको कोर्डिनेसन नभएको भन्ने कुरा होइन।
अनि तिनीहरू एक्कासी आएर कसरी यहाँ आगो लगाउने, अनि त्यसपछि आगो लगाउने तोडफोड गर्ने
अन्त एक्कासी त
हिजोसम्म केही थिएन, आज 81 के फेरि
त्यही त।
उनीहरू एउटा
यहाँसम्म कुनै नै छैन।
हामी आउँदा त यहाँ पुरै आगो बलिरहेको थियो, ढुङ्गा हानिरहेको थियो, तोडफोड गरिरहेको थियो, होइन?
निवेदन चाहिँ लगभग उनीहरूले कति 6-7 गते एउटा विद्यार्थी सङ्गठनको नाममा चाहिँ एउटा मागपत्र जस्तो पेस गरेका हुन् उनीहरूले।
तपाईँहरू कोही हुनुहुन्थेन फेरि।
त्यसमा अब हाम्रो म लगायत मेरो टिमले व्यवस्थापन समिति सबै मिलेर कोर्डिनेसन गरिरहेकै अवस्था हो र पहल भइरहेको हो, नभएको विषय चाहिँ होइन। अनि त्यो क्लासहरू चाहिँ सरले भने जस्तो खाली भएको क्लासहरूलाई चाहिँ मिलाउनको लागि त्यो इन्जिनियरहरू सरहरू एक्सचेन्ज भएर क्लासहरू लिइरहेको भएर डबल जस्तो विद्यार्थीले पढ्न आएको मात्रै हो।